नमस्कार। ल, तपाईँलाई पनि नमस्कार है।
नमस्ते।
कहाँदेखि आउनुहुन्छ?
नेपालदेखि आउनु।
ल, अब यो बर्सातको समय छ गुरुजी, गाना बन्द गर्नुहोस्। के को समय छ रे यो?
बर्सातको।
बर्सातको। हेर्नुहोस् त, कतिखेर बादल लागिरहेको छ, कतिखेर के लागिरहेछ, घाम लागिरहेछ, कतिखेर के लागिरहेछ, पानी परिरहेछ। गुरुजी, कुरो बुझ्नु भएको छ? हो, यस्तो अवस्थामा तपाईँहरूले गाडीलाई सावधानीपूर्वक चलाउनु पर्यो। के गरी चलाउने रे? सावधानीपूर्वक। सावधानी भनेको के हो? पानी पर्दा वाइफरको प्रयोग गरिदिनु पर्यो, हो, स्पिड कन्ट्रोल गर्नु पर्यो। बाटो चिप्लो हुन्छ, बाटोमा स्पिड कम गर्नु पर्यो। तपाईँको मतलब बाटोको स्थिति हेरेर गाडीको स्पिडलाई मापन गर्नु पर्यो। तपाईँले पानी जम्या होला खाल्डोमा, यसमा त खाल्डो छैन होला, पिच बाटो होला भन्यो, झ्याम्मै हाल्यो, झ्याम्मै चाहिने टायर गयो, अनि चाहिने के भयो, गाडी पल्टियो, पट्टा भाँचियो, के भयो त्यसमा धनजनको क्षति भयो। कुरो बुझ्नु भएको छ? र अर्को कुरो, तपाईँहरू यो इभी गाडी हो, इभी गाडी भर्खर भर्खर नेपालमा यो के भएको छ, प्रचलनमा आएको छ। अझै यो गाडीको सक्सेस यताउता अहिलेसम्म भनौँ न यकिन केही पनि छैन। यो गाडीलाई त तपाईँहरूले एकदम सावधानीपूर्वक चलाउनु पर्यो। जसरी तपाईँलाई सोरुमले चला भनेको छ त्यो किसिम चलाउनु पर्यो। ओभर कन्फिडेन्ट भएर गाडी चलाउनु भएन र सदैव ट्राफिक नियमको पालना गर्नु पर्यो। र तपाईँहरूले सिट क्षमताभन्दा मान्छे माथि माथि हाल्नु भएन। 14 जनाको सिट छ भने 14 हाल्नुहोस्, 16 छ भने 16 हाल्नुहोस्। कुरो बुझ्नु भएको छ?
हजुर।
त्यही भएर सिट क्षमताभन्दा मान्छे मान्छे नहाल्ने। र अर्को कुरो, तोकिएको भाडा दर भन्दा 1 रुपियाँ पनि बढी नलग्ने र 1 रुपियाँ पनि कम नलग्ने। र प्यासेन्जरसँग तपाईँहरूले सभ्य भाषाको प्रयोग गर्ने। कुरो बुझ्नु भएको छ?
हजुर।
सभ्य भाषा भनेको बुवा आमा दाजुभाइ होइन, अनि काका काकी, अनि तपाईँको यहाँ हेर्नुहोस् त आरक्षण सिट छैन, खोइ यसमा खोइ तपाईँको लेखेको महिला होइन, वृद्ध वृद्धा अनि अपाङ्ग भन्ने सिट खोइ लेखेको। आजै यो मैले भोलि साँझ चेक गर्छु, यो कार्यान्वयन भएको हुनु पर्यो, स्टिकर टाँसेको हुनु पर्यो। गुरुजी कुरो बुझ्नु भएको छ? र सदैव ट्राफिक नियमको पालना गरौँ। तीव्र गति जीवनको क्षति, बर्सातको समय छ, राम्रोसँग गाडी चलाउनुहोस्। कुरो बुझ्नु भएको छ?
हजुर।
ल नमस्कार, जानुहोस्।
नमस्कार।